जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आज सफला एकादशी व्रत हो। आज हजुर समक्ष पौष कृष्ण पक्षमा पर्ने सफला एकादशीको पूरा व्रतकथा महात्म्य लिएर म टीकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। भगवान श्री कृष्णले युधिष्ठिरजी लगायत 5 पाण्डवलाई बताउनु भएको यस्तै प्रकारले नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको सफला एकादशीको अति पावन दिव्य कथा प्रसंग महात्म्य जस्तो पुस्तकमा राखिएको छ, जस्ताको तस्तै वाचन गरेर हजुरहरू समक्षमा राखिनेछ। आजको दिनमा अरू केही नसके तापनि देश परदेश जहाँ रहे तापनि सफला एकादशीको पूरा व्रतकथा महात्म्य मात्र श्रवण गर्नाले पनि जन्म जन्मान्तरदेखिका सञ्चित पापहरू पनि नाश हुन्छ, पितृहरू पनि प्रसन्न बन्नुहुन्छ र जीवन धन्य बन्दछ। जीवनमा भइरहेका विभिन्न सङ्कटहरू नाश हुँदै जाओस्, सबैलाई राम्रो होस्, हामी यही कामना यही प्रार्थना पनि गर्दछौँ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि आजको कथा प्रसङ्गमा अगाडि बढ्नेछौँ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सफला एकादशी को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, भगवान श्री कृष्णले 5 पाण्डव लगायत युधिष्ठिरजीलाई सम्बोधन गर्दै श्रवण गराउनु भएको सफला एकादशीको व्रतकथा महात्म्य राख्दै हजुरहरू समक्षमा गत वर्ष हुँदी पनि हामी आइरहेका थियौँ। अब आज पनि हजुरहरू समक्षमा पूरा व्रतकथा महात्म्य राख्ने क्रममा सबैभन्दा अगाडि नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरू भइराख्नु भएको ठाउँमा सुतजीको आगमन भइसकेपछि नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूले सुतजीलाई भन्नुभयो, हे सुतजी, हजुर सम्पूर्ण पुराणहरूका ज्ञाता हुनुहुन्छ, सबै कुरा जान्नेवाला हुनुहुन्छ। अगाडि अगाडि धेरै धेरै हजुरले कथा प्रसङ्ग श्रवण गराइसक्नु भएको छ। अब पौष कृष्ण पक्षमा पर्ने के नाम गरेको एकादशी हुन्छ। हे प्रभु, अब हजुरले यो एकादशीको महत्व र महात्म्यका बारेमा बताउनुहोस् भनेर भनिसकेपछि सुतजीले नैमिषारण्यवासीलाई भन्नुहुन्छ, हे नैमिषारण्यवासी हो, उहिले भगवान श्री कृष्णसँग युधिष्ठिरजीले पनि यही प्रश्न सोध्नु भएको थियो। जुन प्रश्न युधिष्ठिरजी महाराजले सोध्नुभयो र जुन उत्तर भगवान श्री कृष्णले दिनुभएको छ, जो व्रत महात्म्यको बारेमा, सफला एकादशीको व्रतकथा महात्म्यको बारेमा भगवान श्री कृष्णले 5 पाण्डव लगायत युधिष्ठिरजीलाई श्रवण गराउनु भएको छ, त्यो म सबै सबै बताउँदैछु भनेर सुतजीले नैमिषारण्यवासीलाई भन्दै भन्नुहुन्छ, हे शौनकादि 88,000 ऋषि हो, युधिष्ठिरजीले एक ताका भगवान श्री कृष्णसँग प्रश्न गर्नुभयो, पौषस्य कृष्ण पक्षे तु केयमेकादशी भवेत् किं नाम को विधिस्तस्याः को देवस्तत्र पूज्यते। हे श्री कृष्ण, पुषको कृष्ण पक्षमा कुन एकादशी हुन्छ प्रभु? त्यसको कस्तो विधि रहेको छ? त्यस एकादशीमा कुन देवताको पूजा गरिन्छ? कुन भगवानको के नामले पूजा गर्नुपर्दछ? हे मेरा भगवान, हे स्वामी, हे जनार्दन, यस बारेमा मलाई विस्तारपूर्वक कही बक्सियोस्। यस्ता प्रकारले युधिष्ठिरजी महाराजले प्रश्न गरिसकेपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र भवतः स्नेह कारणात् तथा तुष्टिर्न मे राजन क्रतुभिश्चाप्त दक्षिणैः। हे राजेन्द्र, तपाईको स्नेहको कारणले गर्दा त्यो म सबै कुरा भन्दैछु। हे राजन, दक्षिणा सहितका यज्ञहरूले म त्यति प्रसन्न हुँदिन जति प्रसन्नता मलाई एकादशीको व्रतले हुन्छ। त्यसकारण सकेसम्म एकादशीको व्रत गर्नुपर्दछ। हे राजेन्द्र, पौषको कृष्ण पक्षमा जो द्वादशी विद्ध एकादशी हुन्छ तस्यासैव च माहात्म्यं शृणुष्वैकाग्र मानसः। त्यसको महात्म्य पनि एक चित्त भएर सुन्नुहोस्। हे राजन, जो एकादशीहरू पहिले पहिले भनिएका थिए अथवा जो जो एकादशीको बारेमा पहिले पहिले बताइसकिएको थियो ती सबै एकादशीहरू पनि अनि अहिलेको एकादशीको बारेमा पनि कुनै पनि भेद बुद्धि नगर्नु। भन्नुको मतलब पहिले पहिलेको मैले एकादशीको व्रत बसिहालेँ, अब मैले अरू एकादशीको व्रत बस्दिनँ, अरू एकादशी केही पनि होइनन् भनेर नभन्नु, अथवा पहिले पहिलेको एकादशी केही पनि होइन, यो सफला एकादशी मात्रै राम्रो एकादशी हो भनेर पनि यसरी भेद बुद्धि नगर्नु। भन्नुको मतलब सबै एकादशीहरू उस्तै उस्तै हुन् हे राजन। तैपनि यस एकादशीको अर्कै कथा म तपाईलाई बताउँछु, सावधान भएर श्रवण गर्नुहोस्। यो एकादशीको महत्व र महात्म्य छुट्टै प्रकारको छ। अब उपरान्त म तपाईलाई पौष कृष्ण पक्षको एकादशीको बारेमा बताउँदैछु, तपाईको कल्याणका लागि अनि जनताको कल्याणका लागि बताउँदैछु भनेर भगवान श्रीकृष्णले यस्ता प्रकारले युधिष्ठिरजी महाराजलाई बताउँदै हुनुहुन्छ। पौष कृष्ण पक्षमा जो सफला नामले पुकारिने एकादशी छ, यसको अधिदेवता भगवान श्रीहरि नारायण हुनुहुन्छ। उनै भगवान श्रीहरि नारायणलाई परिश्रमपूर्वक विशेष प्रकारले पूजा गर्नुपर्दछ। हे राजन, मनुष्यहरूले यस एकादशीको व्रत पनि पहिलेकै विधिले गर्नुपर्दछ। नाग यानि कि सर्पहरूमा जो शेष नाग अनि पक्षीहरूमा जस्तो गरुण, यथा स्वमेधो यज्ञानां नदीनां जाह्नवी यथा व्रतानां च तथा राजन प्रवर एकादशी तिथि। यस्तै प्रकारले यज्ञहरूमा जस्तो अश्वमेध, नदीहरूमा जस्तो गंगाजी, हे राजन, यस्तै प्रकारले व्रतहरूमा पनि जो जो व्रतहरू रहेका छन् ती व्रतहरू मध्येमा पनि एकादशी तिथि श्रेष्ठ छ। नदीहरूमा जसरी गंगाजी श्रेष्ठ अनि यज्ञहरूमा जसरी अश्वमेध यज्ञ श्रेष्ठ भए जस्तै गरी व्रतहरूमा एकादशीको जो व्रत हो अथवा एकादशी तिथिको जो व्रत हो यो नै सबैभन्दा श्रेष्ठ व्रत हो। हे राजेन्द्र, हे युधिष्ठिर, ती मानिसहरू एकदम मेरा पूज्य छन् जो मनुष्यहरू लागि परेर बारम्बार एकादशीको व्रत बस्दछन्। मैले जो सफला नामको एकादशीको बारेमा भने अब त्यसको पूजा विधि पनि भन्दैछु, ध्यानपूर्वक श्रवण गर्नुहोस्। यस एकादशीमा देश समय अनुसार फलेका राम्रा राम्रा फलहरूले मलाई पूजा गर्नुपर्दछ। भन्नुको मतलब भगवान श्रीकृष्ण भन्नुहुन्छ, भगवान श्री हरि नारायण अथवा भगवान श्री कृष्णको नाम लिएर, भगवान श्री रामको नाम लिएर, जुन नाम लिएर पूजा गरे तापनि त्यो पूजा मेरै हो भनेर भगवान श्री कृष्ण भन्नुहुन्छ। त्यसमा विशेष गरेर चोखा नरिवलका फलहरूले, त्यस्तै नै मौसमी यानि कि मौसम अनुसारका फलहरूले, अनि ज्यामिरले, अनि अनारका फलहरूले, अनि सुपारीहरूले, ल्वाङहरूले तथा अरू अरू पनि आँप आदि गरिएका अथवा समय ऋतु अनुसारका फलहरूले, नाना प्रकारका फलले देवदेवेश भगवान श्रीहरि नारायणलाई क्रम अनुसार धूप दीप नैवेद्य आदिले पूजा गर्नुपर्दछ। पूजाए देवदेवेशम धूपैर्दीपैर् यथाक्रमम। भगवान श्रीकृष्णले यस्तै प्रकारले बताउँदै अगाडि भन्नुहुन्छ, सफलायाम दीप दानम विशेषेण प्रकीर्तितम। सफला एकादशीमा विशेष गरेर दीपदानको महिमा बताइएको छ। हे राजेन्द्र, यस एकादशीमा प्रयत्नपूर्वक भए पनि हरि भजन गर्दै रातमा जागराम रहनु पर्दछ। जबसम्म जन आँखा खुल्ला राख्दछन्, भन्नुको मतलब जबसम्म व्यक्तिहरूले आँखा खुल्ला राखिरहन्छन् तबसम्म हरिमा एकाग्र मनको भएर रातमा आफू रहनु पर्दछ अथवा जागा रहने प्रयास गर्नुपर्छ। तर जागा रहन सक्नु भएन, विभिन्न समस्याहरू छ भने पनि आफूले भगवानको नाम स्मरण चाहिँ अवश्यमेव गर्नुपर्दछ। यसको फल छुट्टै प्रकारको छ। हे राजेन्द्र, त्यस पुण्यको बराबरी कुनै पनि यज्ञ छैन, त्यसको मुकाबिला गर्ने कुनै तीर्थ छैन, यस संसारमा त्यसको तुलना गरिने कुनै व्रत पनि छैन। 5000 वर्षसम्म तपस्या गरेर जो फल मिल्दछ त्यो फल त सफला एकादशीको व्रत बस्नाले नै मजासित मिल्दछ। हे राजेन्द्र, हे राजाहरूमा सिंह जस्ता युधिष्ठिर, अब तपाईँ सफलतापूर्वक गरिएको सफला एकादशीको कथा वृत्तान्त जो इतिहास रहेको छ त्यो इतिहासका बारेमा पनि सुन्नुहोस्। उहिले कुनै समयमा माहिष्मत नामको राजाको अति प्रसिद्ध चम्पापुरी कहिने यानि कि भनिने एउटा सहर थियो। माहिष्मतस्य राजर्षेश चत्वारा भवन सुताः। हे राजशार्दुल, ती माहिष्मत राजर्षिका चारवटा छोरा थिए, चारजना छोरा थिए। तीमध्ये जो जेठा छोरा थिए ती अत्यन्तै पापी थिए, दुष्ट थिए। अर्काकी स्त्रीहरूमा आँखा लगाउने अनि यस्तै प्रकारले वेश्याहरूमा सदा सर्वदा रमाउने भएर त्यस पापीले आफ्ना पिताका सारा सम्पत्ति नाश गरिदियो। त्यो सधैँ देवता र ब्राह्मणहरूको निन्दा गर्न लाग्यो। अनि यस्तै प्रकारले भगवान श्री हरि विष्णुका भक्तहरू माथि ऊ नराम्रो वचनले बोल्न लाग्यो अथवा भगवान विष्णुका भक्तहरूको अनि देवताहरूको दिनौँ निन्दा गर्न लाग्यो। भगवानका भक्तहरूको जसले निन्दा गर्दछ ती व्यक्तिहरूको कल्याण कहिल्यै पनि हुँदैन भनेर भनिएको छ। तब यस्ता प्रकारका ती दुष्ट छोरालाई देखेर माहिष्मत राजाले अत्यन्त रिसाउन लागे। उसको नाम नै लुम्पक राखिदिए। कामै नलाग्ने भएपछि नाम नै के राखिदिए? लुम्पक राखिदिए। तब ती पिताले यानि कि माहिष्मत नाम गरेका राजाले आफ्नो राज्यबाटै निकालिदिए, केही गर्दा सुधार गर्न सकेनन्। त्यस्तै प्रकारले राजाले राज्यबाट निकालिदिएपछि बन्धुवर्गले पनि वास्ता गरेनन्, सबैले हेप्न थाले, सबैले नराम्रो भन्न लागे। राजाका डरले अनि परिवारका सबै जनले पनि त्यो त्यागिँदो छँदो, अब त्यागियो। अब त्यो त्यागिएपछि के भयो त? तब सबैले त्यागिएको त्यो लुम्पक एक्लै घोरिएर चिन्ता गर्न लाग्यो, अब कहाँ जाने होला? बाबु र बान्धवहरूले पनि त्यागिएको, अब म के गरौँ, कहाँ जाँदा मेरो जीविका चल्ला, अब कसो गर्ने? उसले चिन्ता गर्न लाग्यो। पापै पापका कुराहरू उसले सोच्न लाग्यो। उसले सोच्यो कस्तो त भन्दाखेरि, अब म आफ्ना पिताको नगरलाई छोडेर वनमा जान्छु अनि दिनभरि वनमै डुलफिर गर्छु अनि राति भएपछि म पिताको यो नगरमा पस्छु अनि चोरी गर्छु। उसले यस्ता प्रकारको पाप बुद्धि अपनायो अथवा यस्तो योजना बनायो। उसले यस्तो सोचेर ऊ भाग्यहीन भएको त्यो लुम्पक त्यो नगरबाट निक्लियो अनि वनमा गयो। वनमा रहेर उसले प्राणीहरूको वध गर्न लाग्यो। दिनभरि प्राणीहरूको वध गर्थ्यो, दिउँसो दिउँसो वनमा रहन्थ्यो अनि राति राति आफ्ना पिताको नगरमा आएर सहरमा आएर चोरी गर्न लाग्यो। यसरी चोरी गर्दै गर्दै गइरहेको थियो। त्यो समयमा राज्यका कर्मचारीहरूले यानि कि राजाका कर्मचारीहरूले सैनिकहरूले पक्रिए। एक दिन पक्रिसकेपछि अब राज कर्मचारीहरूले यसो विचार गरे, यी त राजकुमार हुन्, यिनलाई समातेर के गर्नु, छोडिदिउँ भनेर छोडिदिए। यसरी बारम्बार छोडिदिन्थे।
अरू अरू जन्मका सञ्चित पापले त्यो पापी राज्यबाट यसरी छाडिन्थ्यो। उसले अपराध गरे तापनि राज्यका कर्मचारीहरूले छाडिदिन्थे। वनमा बसेर ऊ रोजै नै आफूले प्राणीहरूको वध गरेर प्राणीहरूको मांस खाने गर्दथ्यो। नित्यै फलहरू वनकै खाने गर्दथ्यो, मांसहरू वन्यजन्तुहरूको खाने गर्दथ्यो। दुष्टले आफूले कहिले पनि भगवानको नाम चाहिँ जपेन। तर भयो के त भन्दा ऊ भगवान वासुदेव भगवान श्री हरि नारायणको मन्दिरको छेउमा रहेछ अथवा छेउछाउमा रहेर यो कर्म गर्दो रहेछ, उसलाई थाहै भएन। त्यहाँ धेरै वर्ष पुरानो पिपलको एउटा रुख पनि रहेछ। त्यस वनमा त्यो वृक्षको ठुलो महत्त्व थियो। पहिले पहिले त्यहाँनिर पनि ठुलो मन्दिर थियो। अर्थात् परापूर्व कालदेखि त्यो पिपललाई देवता भनेर सबैले मान्ने गर्दथे, पुज्ने गर्दथे। यसरी भन्ने भनाइ पनि छ, जुन ठाउँमा धेरै व्यक्तिहरूको आस्था जोडिएको हुन्छ त्यहाँ अवश्यमेव भगवान आएर बस्नु भएको हुन्छ, त्यो साक्षात देवस्थल बन्दछ। त्यस्तै प्रकारले त्यो पिपल पनि देवस्थल बनेको थियो। भगवान वासुदेवको मन्दिर नजिकै थियो। त्यसै वृक्ष भएको ठाउँमा त्यो पाप बुद्धि भएको लुम्पक रहने गर्दथ्यो। यस्ता प्रकारले त्यहाँ बस्दा त्यस पापीका धेरै दिनहरू बितेर गए। दुष्ट कर्ममा मात्रै लागि परेको, निन्दित कर्म मात्रै गर्ने, त्यहाँ रहँदा रहँदै पौष कृष्ण पक्षमा पर्ने सफला नामको एकादशी आइपुग्यो। जय बोलौँ श्री सफला एकादशीको जय। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, अघिल्लो दशमीको रातमा त्यो नाङ्गे झार भएको लुम्पक जाडोले, अब पुसको जाडो हो, थुर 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 काम्न लागेको थियो। अघिल्लो दिनमा दशमीकै दिनमा सबै कपडाहरू आङमा भएका च्यातिसकेका थिए, धुजा धुजा परिसकेका थिए। बिचरो जाडोले थुर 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 काँप्दै ऊ दशमीको अघिल्लो दिनमा, यानि कि एकादशीको अघिल्लो दिन दशमीकै दिनमा ऊ बेहोस भयो। त्यो पिपल वृक्षको नजिकै रहेको त्यो जाडोले थुरथुर काँप्दै रातभर त्यहीँ रहन लाग्यो। न त त्यो निदाउन सक्यो, न त उसलाई सुख चैन नै मिल्यो। कठाङ्ग्रिएर मरे समान भएर त्यहाँ रह्यो। दाँतले दाँत किटकिटाउँदै जाडोले आछुछुछु मरे मरे भन्दै दाँत कटक कटक गर्दै उसले त्यो रात बितायो। अब बिहान सूर्य उदायो। त्यो सूर्य उदाएको दिन एकादशीको दिन थियो। ऊ होसमा आएको त थिएन, तर सूर्य उदाउँदै आएपछि तातो तातो भएपछि उसलाई होस आयो। तब त्यो लुम्पक सफला एकादशीको दिनमा मरे समान भएर लडेको थियो। मध्याह्न भएपछि मात्रै त्यो लुम्पकको चेत आएको थियो। अलिकति दिन तातेपछि, शरीर उसको तातेपछि चेत आयो। तब चेत आएको त्यो लुम्पक एकछिनपछि बसेको आसनबाट उठ्यो र थरथर थरथर थर काम्दै गोडा लर्खराउँदै लङ्गडो जस्तै गरेर ऊ त्यहाँबाट हिँड्न लाग्यो। हिँड्दै वनको अलि पर पुग्यो। भोक प्यासले आकुल व्याकुल भएको थियो बिचरो। अलि परतिर ऊ गयो। अलि परतिर जाँदाखेरि उसले फलफुल भेटायो। ओहो, अब म यही खान्छु भन्ने उसले विचार गर्यो। भुइँमा झरेको रहेछ फलहरू। उसले आफूले आफ्नो एउटा उत्तरिया वस्त्र रहेछ, त्यो उत्तरिया वस्त्र राख्यो, बिछ्यायो र त्यो फल टिपेर त्यहाँ उसले भेला पार्यो। अनि त्यसलाई पोको बनाएर अब म अलि पर बसेर खान्छु अथवा त्यही पिपलको छेउछाउमा बसेर खान्छु भनेर ऊ आउन लाग्यो। आउँदै थियो, आउँदै थियो, आउँदा आउँदै त्यो पिपलको फेदमा आइसकेपछि ऊ फेरि थुचुक्कै त्यहीँ बस्न पुग्यो। ऊ कमजोर भइसकेको थियो, यसरी भनिएको छ। ऊ जाडोले एकदम गाह्रो भइसकेको थियो उसलाई। अब त्यो लुम्पकले आफूले जो ल्याएको थियो नि फल, त्यो फल पोको बनाएको थियो, त्यो पोको बनाएको फल थपक्क त्यही पिपलको फेदामा राख्न पुगेछ र आफू त्यहीँनेरि उल्लन्न पुग्यो। अब भयो के त? यहाँ भन्नुहुन्छ भगवान, हे राजन, उसले यति गरेकाले पुण्यको टुसो पलायो, पुण्य उसले गरेको अब यो भयो। यस्ता प्रकारले भोलिपल्ट अब त्यो एकादशीको दिन थियो, उसले फल ल्यायो, त्यहाँनिर राख्यो, फल त्यहीँ पिपलको फेदामा लड्यो यताउता, आफू पनि त्यहीँनिर लड्यो, ऊ बेहोस भयो। भोलिपल्ट द्वादशीको दिन आयो। द्वादशीको दिन सूर्य उदाउने बेलामा एउटा दिव्य घोडा उसको अगाडि आइपुग्यो। भोलिपल्ट अब द्वादशीको दिनमा पनि तातो तातो भएपछि ऊ जाग्यो। यसो जागेर यसो हेरेको अगाडिपट्टि एउटा घोडा उसले देख्यो। दिव्य वस्तुहरूले शोभिएको त्यो घोडा लुम्पकको समीपै खडा भयो। हे राजन, त्यसै बेला आकाशवाणी भयो र भन्न लाग्यो, हे राजपुत्र, सफला एकादशीको व्रतको प्रभावले गर्दा वासुदेव भगवानको कृपाले अब तिमी निष्कण्टक आफ्नो राज्य प्राप्त गर। यति सुन्ने बित्तिकै लुम्पक त छक्क पर्यो। अब तिमी आफ्ना पिता भएको ठाउँमा जाऊ र शत्रुहरूले रहित भएको अकण्टक राज्य भोग गर। यो सुनेपछि त झन ऊ अत्यन्त चकित भयो, होइन के भइरहेको छ? उसले सफला एकादशीको व्रतको प्रभावले भनेको कुरा सुन्यो, आकाशवाणीले भनेको कुरा। अनि उसले विचार गर्यो, ओहो, सफला एकादशीको त यति ठुलो महत्त्व रहेछ, मैले त अन्जानमै व्रत बसेछु। अब उसले आकाशवाणीले जे भन्यो म त्यसै गर्छु यो सोच्यो र आकाशवाणीको यो कुरा सुन्ने बित्तिकै अब लुम्पकले म त्यसै गर्छु भनेर आफ्नो बाणीले भन्न लागे, आफ्नो बोलीले भन्न लागे। जब उनले म त्यसै गर्छु भनेर भने, यति भन्ने बित्तिकै लुम्पकको शरीर त दिव्य रूपको भयो। हेर्दा हेर्दै उनको शरीर त देवताको जस्तो भएछ, एकदम सात्विक बुद्धि पनि भयो, मति पनि सुध्रियो। दिव्य आवरणहरूको शोभाले सुशोभित ती लुम्पक हुँदा भए हेर्दा हेर्दै अब आफू घरमा गए। आकाशवाणीले भनेको कुरालाई सम्झिँदै सम्झिँदै घरमा गए। घरमा गएर आफ्ना पितालाई ढोगे। पिता पनि छक्क पर्नुभयो, होइन यस्तो खराब बुद्धि थियो मेरो छोराको, आज पिताजीलाई ढोग्ने बुद्धि कहाँबाट आयो? केही दिन लुम्पक त्यतिकै रहन लागे। अब भगवानको सेवा आराधना पूजा गर्न लागे। बुद्धि सप्रिएको, मति सप्रिएको पिता माहिष्मतलाई थाहा भयो। थाहा भइसकेपछि अब मेरो छोरो सुध्रिएछ भन्ने थाहा पाएर माहिष्मत राजाले तिनै लुम्पकलाई अकण्टक राज्य दिँदा भए। यता धेरै वर्षसम्म लुम्पकले राज्य भोग गरे। त्यो समयदेखि लुम्पकले थाहा पाए एकादशीको यति ठुलो महत्त्व रहेछ। अब लुम्पकले आफ्ना सारा प्रजाहरूलाई एकादशीको महिमाको बारेमा बताए र आफू पनि भगवान श्रीहरि विष्णुका भक्तिमा रमाएर रहन लागे। भगवान श्रीकृष्णका अनुग्रहले, भगवान श्रीहरि नारायणका अनुग्रहले रहर लाग्दा धेरै सन्तानहरू पनि भए र पछि यिनै लुम्पकले आफ्ना छोराहरू, धार्मिक छोरालाई राज्य दिएर आफू पनि वनमा गए र इन्द्रियहरूलाई जितेर भगवान श्रीहरि विष्णुमा आफू तल्लीन भए र आफूले भगवत धामलाई प्राप्त गरे, भगवान श्रीहरि विष्णुका लोकलाई प्राप्त गरे र भगवान उनै श्रीहरि विष्णुको समीपमा गएर त्यही सानन्दले रहन लागे। यता भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजेन्द्र, यस्ता प्रकारले जो जो जनहरूले सफला एकादशीको व्रत बस्दछन् तिथि जन यो लोकमा कीर्ति बढाएर अन्तिममा मोक्षलाई प्राप्त गर्दछन्। इह लोके यशः प्राप्य मोक्षं यस्यन्त्य संशयम्। यस्ता प्रकारले यहाँ भन्नुहुन्छ, धन्यास्ते मानवा लोके सफला व्रतकारिणः। यस मनुष्य लोकमा सफला एकादशीको व्रत गर्ने ती सबै मानिसहरू धन्य छन्, किनकि त्यसै जन्ममा नै ती मनुष्यहरूले मोक्षलाई प्राप्त गर्दछन् अथवा मुक्तिलाई प्राप्त गर्दछन्। हे युधिष्ठिर, यसमा कुनै पनि संशय छैन। हे राजन, सफला एकादशीको महात्म्य मात्र सुन्नाले पनि राजसूय यज्ञको फल प्राप्त गरेर ती मनुष्यले स्वर्गलाई प्राप्त गर्दछन्। सफलायास महात्म्यं श्रवणाधि विषाम्पते राजसूय फलं प्राप्य वसेत स्वर्गे स मानवः। यसरी भगवान श्रीकृष्णले पाँच पाण्डव लगायत युधिष्ठिरजी महाराजलाई सम्बोधन गर्दै सफला एकादशीको महत्व र महात्म्यको बारेमा बताउनुभयो र यस्ता प्रकारले जसरी लुम्पकको उद्धार भयो त्यसरी नै सबै सबैको उद्धार हुनेछ भनेर भगवान श्रीकृष्णले बताउनु भएको। अनि नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको सफला एकादशीको महत्व र महात्म्य हजुरहरू समक्षमा यथामति हामीले पनि विस्तार गर्यौं। यो लाभ सबैलाई मिलोस्, त्यसैले हजुरहरूले भिडियोलाई सेयर गरिदिनु होला भन्दै म आज्ञा चाहन्छु। ओम नमो भगवते वासुदेवाय।